भारतवर्षको गौड भन्ने देशमा एकजना बालक जन्मिन्छ र त्यो बालक रूपको हिसाबले, शरीरको बान्कीको हिसाबले त्यो देशकै सबभन्दा राम्रो बालक थियो। अनुहार भनौँ कि शरीरको बान्की भनौँ, दुवैले हेर्ने सबैलाई मोहित पार्थ्यो। बिस्तारै यो केटा, यो बच्चो ठुलो हुँदै केटा बन्छ, जवान बन्छ, तरुण बन्छ। धेरै मान्छेको आँखा उनीमाथि पर्नु स्वाभाविक हो, धेरैले उनको तारिफ गर्नु पनि स्वाभाविकै हो, किनकि देशैभरिको सबभन्दा आकर्षक व्यक्तित्व थियो हुन्छ। तर जहाँ प्रशंसकहरू बढ्दै जान्छन् त्यहाँ ईर्ष्या गर्ने मान्छेहरू पनि थपिँदै जाँदो रहेछ। जहाँ उनलाई मान्ने मान्छेहरू, उनलाई हेर्न आतुर मान्छेहरू बढ्दै जान्छन्, त्यहाँ उनलाई फुटेको आँखाले पनि नहेर्न चाहने मान्छेहरू पनि हुँदो रहेछन्। यो प्रकृतिको नियम, यसलाई याद राख्नुहोस्। जो मान्छे जति उठ्छ, जो मान्छे जति चर्चित हुन्छ, त्यति नै उसका विरोधीहरू पनि बन्दै जान्छन्। यसलाई अन्यथा नलिनु, यो प्रकृतिको नियमभित्र पर्छ। अतः उनलाई ईर्ष्या गर्ने, त्यही ईर्ष्याको कारण उनको सौन्दर्यलाई बर्बाद पार्न खोज्ने, हमला गरेर त्यस्ता मान्छे पनि उनको सेरोफेरोमा बढ्दै गइरहेको थियो। र तेस्रो कुरा, उनलाई पनि एकातिर अरूले केही गर्देला कि यो मेरो सुन्दर अनुहारलाई भन्ने डर बढ्दो थियो, उनको डर पनि बढ्दो थियो। अनि अर्कोतिर उनको अहङ्कार पनि चढ्दो थियो, किनकि सबैले मलाई हेर्न आउँछन्, सबै मलाई हेरेर बाटोमा हिँड्ने मान्छे रोकिएर हेरेर जान्छन्। त्यो अहङ्कार पनि फेरि चढ्दो थियो। एकातिर डर छ, त्रास छ, बाहिर एक्लै निस्कन सक्दैन थियो उनी, केही भइ पो हाल्ला कि, कसैले केही गरी पो हाल्ला कि, त्यो डर त थियो नै। त्यो डरले उसलाई भित्रभित्र खाइरहेको थियो। र अर्कोतिर फेरि अहङ्कारको शिखरमा, उत्तुङ्गमा चढ्दै थियो। म जति सुन्दर, म जति राम्रो कोही छैन भन्ने लाग्नु स्वाभाविक थियो। दिनभरि अरू काम नै छैन, ऐना हेरेर बिताउन सक्थ्यो, किनकि आफूलाई यति राम्रो लाग्थ्यो, उनले बारम्बार ऐना हेर्दै पनि टाइम बिताउन सक्थे। त्यसकारण उनले खासै केही सिकेनन्, किनकि सिक्ने मौकै भएन। उनले आफ्नो अनुहार हेरेर एकातिर दङ्ग छ, अर्कोतिर अरूले केही गर्ला भन्ने डरले पीडित पनि छ। त्यसकारण शिक्षा दीक्षा पाउनुपर्ने उमेरमा उसको खासै ध्यानै गएन। उनी त अनुहार हेर्दै दङ्ग, बाहिर जाने डर, यो अवस्थामा गुज्रिरहेको। सौभाग्यवश उनी धनी परिवारमा जन्मेका थिए, त्यसकारण उनले कामै गरेर खानै पर्ने, शिक्षा दीक्षा हासिल गर्नै पर्ने बाध्यता पनि थिएन। यसरी दिन गुज्रिँदै थियो। त्यही बेला अचानक अनायास कहाँबाट हो एकजना योगी उनको घरमा भिक्षा माग्न आउँछ। भिक्षाम देही। अब भिक्षा दिनुपर्छ, यो कल्चर हो, परम्परा हो, बानी हो, सबैले दिन्छन्। उनले पनि भिक्षा दिन के गएका थिए, एकजना केटा, जवान केटा, तरुण केटा, उनकै उमेरको भिक्षा माग्दैछ। तलबाट माथि हेर्दा झसङ्ग झसङ्ग के कुरामा हुन्छ, उनलाई त आफूभन्दा राम्रो कोही नदेखेको, अनि यहाँ भिक्षा माग्ने जोगी उनलाई ऊभन्दा राम्रो लाग्यो, उनलाई उनीभन्दा राम्रो। ओहो ओहो, म यहाँ सुन्दर भएको कारण मलाई केही गर्नै मन लाग्दैन, गरिरहेको पनि छैन। यो केटा त मभन्दा राम्रो छ, तर यसले भिक्षा माग्छ फेरि। के हो? खुल्डुली मनभित्र भन्थे, भित्र भित्र पाल्नुहोस्, म आज दिनभरि हजुरलाई घरैमा राख्न चाहन्छु, बिहानदेखि बेलुकासम्मको जे जे हजुरले खान चाहनुहुन्छ भोजन दिन चाहन्छु। पसे, भिक्षुकको काम जनकल्याणै हो। भित्र पसे अनि बात मार्दै गए, होइन हौ, तपाईँको शरीर, तपाईँको अनुहार हेरेर मलाई लोभ लाग्छ, मेरो अनुहार हेरेर अरूलाई लोभ लाग्छ, मेरो अनुहारमा अरू मुग्ध छन्, तर हजुरको अनुहार हेरेर, हजुरलाई देखेर म दङ्ग परेको छु, मलाई बहुत भित्रबाट आनन्द आएको छ र मेरो प्रश्न, मेरो जिज्ञासा उठेको पनि छ कि हजुर किन मागेर खाइरहेको, वाइ? किनकि हजुरलाई त जसले पनि जुनै पनि काम दिने खालको शरीर छ, अनुहार छ, हजुरले त जे पनि गर्न सक्नुहुन्छ, हजुरलाई पत्याउँछन् मान्छे, अनि हजुर जवान पनि हुनुहुन्छ म जस्तै, किन वाइ, किन माग्नुभयो यो भिक्षाटन? अब यो प्रश्नको जवाफमा भिक्षुले मुसुक्क हाँसेर भन्छ, मलाई संसारदेखि डर लाग्छ। डर लाग्छ? मलाई पनि डर लाग्छ मान्छेदेखि। होइन, मलाई मान्छेदेखि डर लाग्दैन, मलाई संसारदेखि डर लाग्छ। हजुरलाई मान्छेदेखि डर लाग्छ होला, तर मलाई मान्छेदेखि होइन, संसारैदेखि डर लाग्छ। किनभने संसारमा सफल भएका मान्छेहरू पनि दुखी देख्छु म, असफल भएका मान्छे पनि पीडित देख्छु म। अब जीवनमा हुने भनेको दुई त हो, कि सफल जीवन बाँच्छ मान्छेले, कि असफल जीवन बाँच्छ मान्छेले, कि गुमनाम भएर बाँच्छ कसैले थाहा नहुने गरी, कि ख्याति प्राप्त गरेर बाँच्छ। अब यो गुमनाम भएर बाँच्ने त प्राय मान्छे, यिनीहरूको जीवनमा दुःख, पीडा, दर्द, कलह सारा कुरा देख्छु म। र अनि ख्याति प्राप्त मान्छे उनीहरूको जीवनमा पनि त्यही कुरा देख्छु म। अब मैले जीवनमा त दुई त गर्ने हो, कि म गुमनाम भएर बाँच्ने हो, कि म नाम कमाएर दाम कमाएर बाँच्ने हो। दुवैमा मैले दुःख देख्छु। त्यसकारण त्यही दुःखको डरबाट मैले संसार त्याग दिएँ। मलाई डर लाग्छ, किनकि मैले दुई मध्ये एउटा गर्छु, जे गरे पनि म डुब्छु। दुई मध्ये एउटा बाटो समाउँछु, जुनै बाटो समाए पनि म त डुब्छु डुब्छु, मेरो जीवनको सार मैले बुझ्दिनँ। यसकारण म सन्यासमा, त्यसकारण मैले मोक्ष खोजेँ, निर्वाण खोजेँ, मुक्ति खोजेँ। किनकि यही मात्र यस्तो ठाउँ भनेर मैले पछिल्लो समयमा बुझेँ, जहाँ डुब्दा पनि खुसी हुन्छ, तैरिँदा पनि खुसी हुन्छ। जहाँ बाँच्दा पनि उत्सव हुन्छ जिन्दगी, मर्दा मृत्यु उत्सव हुन्छ। जहाँ स्वस्थ रहँदा मन शान्त हुन्छ, रोग हुँदा पनि मन अशान्त हुँदैन। त्यो कुरा मैले बुझ्दै गएँ। त्यसकारण म यो पथमा आएँ। त्यति भनेपछि अब यो केटो जसको नाम पछि अनङ्गपा भनेर विश्वविख्यात बन्छ, अनङ्गपाको आँखा खुलिए जस्तो हुन्छ। ओहो ओहो, मलाई त डर लाग्छ मान्छेदेखि, त्यसकारण म सितिमिति बाहिर पनि जान्दिनँ। अनि मलाई बहुत गर्व पनि लाग्छ आफ्नो अनुहारप्रति। अनि यही कारणले मैले धेरै मेरा दुश्मनहरू पनि बनाएँ। कति दुश्मनहरूले प्रत्यक्ष मलाई बेला बखत चाहिँ उडाउँछ, हमला गर्छ, बेला बखत भोगेको छु मैले। कति दुश्मनहरू अदृश्य रूपमा आँखा लगाएर मलाई बिरामी पारिदिन्छन्, तन्त्र मन्त्र फुक फाक गरेर मलाई बिरामी पारिदिन्छन्, त्यो पनि मैले झेलेको छु। अब यो तन्त्र मन्त्र फुक फाक आदि इत्यादि आँखा लाग्नु, बुरी नजरकोबाट पीडित हुनु, यो पनि म बेला बखत भोग्दै आएको कुरा। र अर्को सिधै हमला पनि बेला बखत भोग्दै आएको कुरा। गरेको त मैले केही होइन, तर मैले यस्तो भोग्दै आएको छु। यो मेरो दुःख पनि हो, दर्द पनि हो, पीडा पनि हो। अतः के यो म पीडाबाट बाहिर आउन सक्छु? अवश्य सकिन्छ। यदि तिमी पनि या हजुर पनि मैले रोजेको मार्ग जहाँ डुब्दा पनि मान्छे खुसी रहन्छ, तरिँदा त खुसी हुने नै भयो। जहाँ जीवन उत्सव बन्छ, मृत्यु पनि उत्सवै बन्छ, त्यो मार्गमा तिमी पनि आउन सक्छौ या हजुर पनि आउन सक्नुहुन्छ। अब भने उनी कन्भिन्स पुरै, ओहो ओहो। उनी किन कन्भिन्स भयो भन्नाले यहाँ दुईवटा कारण छ। एउटा त उनको कमजोरीमाथि सम्बोधन भयो त्यहाँ, पोइन्ट टु बी नोटेड। कमजोरी के, उनलाई डर लाग्छ बाहिर जानु, किनकि हमला हुनसक्छ। अनि बाहिर नगइकन घरमा बस्दा पनि फुक फाक तन्त्र मन्त्र यन्त्र के के प्रयोग गरेर, ब्ल्याक म्याजिक प्रयोग गरेर उनीमाथि बेला बेला हमला भइरहेको उनलाई आभास भइरहेको थियो। यसको डर पनि छ उनलाई, घरमा बस्दा यसको डर, बाहिर जाँदा हमलाको डर। म यही डरले मलाई एकातिर म बहुत खुसी छु, यत्रो परमात्माले, ईश्वरले, भगवान्ले या जसले भए पनि प्रकृतिले मलाई यत्रो अद्भुत शरीर प्रदान गर्नुभयो, अद्भुत छवि अनुहार प्रदान गर्नुभयो, म यसमा त गर्वान्वित छु। तर अर्कोतिर पीडा छ। अतः यो मेरो गर्वलाई, गर्वमा त म खुसी छु नि, गर्वलाई कायम गर्दै यो प्रत्यक्ष रूपमा हुने हमला र अप्रत्यक्ष रूपमा हुने फुकफाकबाट म बच्न चाहन्छु। हो, यो उनको कमजोरी थियो। त्यसकारण कोही पनि मान्छेलाई मोटिभेट गर्नको लागि उनको कमजोरी कहाँ छ, त्यो कमजोरी थाहा नपाएसम्म मोटिभेट यानि उनीहरूलाई उत्प्रेरित गर्नै सकेन। कोही मान्छेको कमजोरी पैसो हुन्छ, उनलाई पैसा आउने बाटो देखायो भने जे पनि गर्न तयार हुन्छ। कोही मान्छेलाई पैसोको कुरा गरेर ऊ उत्प्रेरितै हुँदैन, उसँग रोग छ, उसलाई रोगबाट बाहिर आउने बाटो देखायो भने उत्प्रेरित हुन्छ। मान्छेले रोग निको हुन्छ भन्ने नाममा धर्मै परिवर्तन गरेर बसेको हुन्छ। किन imagine? किनकि उसको उत्प्रेरणा पैसाबाट होइन, अब के रोगी छ भने रोगबाट उनले जे छोड्न पनि तयार हुन्छ रोगी, केवल उसलाई स्वास्थ्य। कसैलाई फेरि ऊ स्वस्थै हुन्छ, त्यसकारण उसले स्वास्थ्यको कुराले उत्प्रेरित हुँदै हुँदैन। स्वास्थ्यको जति कुरा गरे पनि उनलाई कानमा जुम्रा पनि कुद्दैन, मतलबै हुँदैन। अनि उनलाई स्वास्थ्यको कुराले उत्प्रेरित गर्दैन, पैसाको कुराले उत्प्रेरित गर्दैन, त्यस्ता मान्छे हुन्छन्। तर उनलाई नामको कुराले उत्प्रेरित गर्छ। यो काम गर्यो भने तिम्रो नाम भाइरल हुन्छौ तिमी भनेपछि दङ्ग पर्छ। अब भाइरल हुनलाई जे पनि गर्नु तयार हुन्छ। त्यसकारण मान्छे कुन कुराले मोटिभेट हुन्छ भन्ने कुरा फरक फरक छ। अनि यहाँनिर गुरुले त्यही नाडी समाउनु भयो, यसको कमजोरी यही हो, त्यो कमजोरीबाट बाहिर आउने मैले देखाउन सक्छु बाटो यसलाई। त्यसपछि उनी प्रेरित भयो, ल ठिक छ, म त्यो पीडाबाट यानि प्रत्यक्ष रूपमा आउने प्रहार र अप्रत्यक्ष रूपमा आउने प्रहार जसको कारणले मलाई डर लाग्छ, यसबाट म बाहिर आउने हो भने म जे गर्नु पनि तयार छु। त्यसको नमुना त मै हुँ, गुरुले भन्नुभयो। किनभने तिम्रो अनुहार शरीर जस्तै मेरो पनि, तिम्रो जस्तै शरीर मेरो पनि, उमेर पनि त्यही। तर म त एक्लै चाहिँ भिक्षा माग्दै हिँड्छु, मलाई डर छैन। तिमीले देखिन कुनै डर छैन मलाई, पीडा छैन मलाई। त्यसकारण तिमीले अरू ठाउँमा हेर्नै पर्दैन, या हजुरले अरू ठाउँमा हेर्नै पर्दैन, मलाई हेरेको छ। कन्भिन्स भयो। हो, चरित्रले सिकाउने भनेको त्यही। हे डराउनु हुँदैन, डराउनु हुँदैन भन्ने, तर आफै डराएर हिँड्यो भने तपाईँबाट कसैले सिक्दैन। त्यसकारण ज्ञान भनेको सिकाउने कुरा होइन, सम्प्रेषण गर्ने कुरा। सिकाउने भनेको त मैले शब्दबाट सिकाउने, उसले टिप्दैन। तर सम्प्रेषण भनेको मैले चरित्रबाट देखाइदिने। जसरी हे के को डर, एक दिन मर्नै पर्ने हो, कहिलेदेखि डराउनु पर्दैन भनेर त डर त जाँदैन। तर ऊ जस्तै मान्छे फेरि ठ्याक्कै उसकै लेभलको मान्छे निडरका साथ हिँडिरहेको देखेपछि त हुँदो रहेछ नि भन्ने त त्यहाँ प्रमाण भेटियो नि उनले। त्यसकारण सिकाउने भनेको शब्दले होइन, केले सिकाउने? चरित्रले। त्यसकारण साधना हामी जति गर्दै जान्छौँ नि, अरूलाई साधना गर भनेर उसले गर्दैन, तर म बदलेँ भने फेरि उसले नगरिकन छोड्दै छोड्दैन, किनकि मेरो चरित्रबाट ऊ प्रभावित। अतः यहाँनिर पनि गुरुको चरित्र देखेपछि अनङ्ग प्रभावित भयो र दीक्षा लिनको लागि तयार। अब दीक्षा उनको लागि, घरबाट बाहिर आउने डराउने मान्छेको लागि त दीक्षा वरदान हो, किनकि त्यहाँ बाहिर जानै पर्दैन। अनि चुपचाप घरैमा बसेर, घरैमा वातावरण बनाएर बसेर उनले त साधना गर्न सक्छ। दीक्षामा एउटा अवधि हुन्छ, यति लाख मन्त्र जप्ने, 1 लाख, कतै कतै चाहिँ 1 करोड पनि हुन्छ। त्यो दीक्षाको स्वरूप अनुसार फरक फरक हुन्छ। त्यो जप्ने त एकै ठाउँमा बसेर जप्ने हो। अनि त्यहाँ भिजुअलाइजेसनको पार्ट हुन्छ, त्यो भिजुअलाइजेसन पनि घरैमा बसेर गर्ने हो। त्यहाँ जति पनि सिस्टम छ त्यो सिस्टमको लागि बाहिर जानु पर्दैन। बाहिर गइरह्यो भने चाहिँ झन् भङ्ग हुन्छ साधना। त्यसकारण एकै ठाउँमा टिक्ने हो, ऊ टिकिरहेकै पनि अवस्था थियो। दीक्षा के को त भन्नाले यसरी हेर्छन् गुरुले, यसलाई के दीक्षा दिएँ भने, कस्तो खालको दीक्षा दिएँ भने, यो वज्रयान अन्तर्गतको कुरा हो। यो दीक्षाबाट जुन जानुपर्ने एउटा बाटो हुन्छ जसलाई मार्ग भनिन्छ, त्यो मार्गबाट विचलित नहोस्। हेरुक चक्र सम्बर यो दीक्षाको नाम। अब यिनलाई हेरुक चक्र सम्बरमा दीक्षित गरे भने यिनी मुक्तात्मा बन्न सक्छ। गुरुलाई त्यो लाग्यो, किनकि गुरु त अनुभवी। र त्यसपछि अब उनलाई हेरुक चक्र सम्बरमा दीक्षित गर्नुभयो गुरुले। अब दीक्षाको मूल चारवटा खण्ड हुन्छ, जलाभिषेकबाट सुरु हुन्छ, यो कुरा मैले योभन्दा अगाडि पनि भने। र त्यस बीचबीचमा पनि उपदीक्षाहरू आवश्यकता अनुसार, आवश्यक छ भने दिने, छैन भने नदिने। यसरी मूल चारवटा दीक्षा हुन्छ, चारवटा चरण। पहिलो चरणमा त छिर्नै पर्यो, किनकि पहिलो चरणमा नछिरिएसम्म तपाईँले त्यो गुह्य मन्त्र पाउनुहुन्न, अनि तपाईँले त्यो लाइनमा आउन सकिँदैन। त्यसकारण यिनलाई पहिलो दीक्षाको पहिलो चरण जलाभिषेक। अनि यो जलाभिषेक के का लागि भन्नाले हेरुक चक्र सम्बर, किनकि यो शब्द प्रायलाई थाहा नै हुँदैन, किनकि यो वज्रयान र महायानमा प्रयोग हुने शब्द हो।
अनि यो देवताको छवि धेरै मान्छेलाई थाहा नै हुँदैन। यो निलो रङ्गको देवता हो, भैरव जस्तै देखिने, झन्डै एकदम मुख क्रोधमा छ, मुख एकदम क्रोध गरिरहेको अवस्था छ, अनि वर्ण निलो रङ्गको छ। अनि यिनी एक्लै छैनन्, यिनीसँग यिनी पनि नाङ्गै छन् र अर्को यिनको पार्टनर छ वज्रयोगिनी अथवा वज्रवाराही। वज्रयोगिनीको रङ्ग रातो रङ्ग छ। यही वज्रयोगिनीसँग अँगालो हालेर सहवासको मुद्रामा छ। यसलाई तन्त्रशास्त्रमा मुद्रा भनिन्छ। अब यो सबै चित्र फेरि सिम्बोलिजम, यथार्थ साँच्चैको कुरा होइन, पहिला बुझ्नुहोस्। यो सहवासको चित्र छ तर यो सिम्बल, अनि मुख क्रुद्ध छ, यो पनि सिम्बल। यो क्रुद्ध मुख किन देखाएको भन्नाले यहाँ बुझ्नुहोस्, चित्र सहवासको छ अनि अनुहार चाहिँ रिसाएको, यो त हुनै सक्दैन, यो त असम्भव कुरा हो, किनकि मान्छे रिसाउँदा सहवासमा जान सक्दैन, सहवासमा गएको बेलामा रिसाउन सक्दैन, यो त सामान्य कुरा हो, सबैले बुझ्ने कुरा। तर यहाँ चित्र यस्तो विरोधाभासपूर्ण बनाइएको छ, अनुहार चाहिँ हेँक गरेको छ, रिसाएको छ, मुद्रा चाहिँ सहवासको छ। यो अनुहार किन रिसाएको भने यो रिसले, हाम्रो रिसले, सामान्य मान्छेकै रिसले पनि पावर जेनेरेट गर्छ, शक्ति उत्पादन। अनि त्यो शक्तिले जुन जुन कुराले उनलाई रोक्छ, छेक्छ, त्यो सबै कुरा तोड्न फोड्न सक्छ। अगाडि सक्दैन, पछाडि पनि सक्दैन, नरिसाउँदा सक्दैन। उदाहरणको लागि मैले मेरो टेलिभिजन त फुटाउन सक्दिनँ, तर मलाई भयङ्कर रिस उठ्यो भने कुनै कारणवश टेलिभिजन फुटाइदिन्छु। बुझ्नुहोस् त्यसलाई, रिसमा हाम्रो शक्ति बढ्ने भएकोले जुन चिज मैले अगाडि पछाडि फुटाउन सक्दैन, मैले किनेर ल्याएको कहाँ फुटाउँछु। तपाईँहरूले टेलिभिजनमा समाचार सुन्नुभयो होला, भारत र पाकिस्तानको म्याच हुन्छ, फुटबल म्याच या क्रिकेट म्याच। इनकेस चाहिँ भारत हार्यो भने चाहिँ भारतीयहरूले टेलिभिजन फुटाइदिन्छ, सबैले होइन, कतिले फुटाइदिन्छ। पाकिस्तान हार्यो भने सडकमा ल्याएर चाहिँ टेलिभिजन फालेको देख्छौँ, आफ्नै घरको आफैले किनेको, त्यो अगाडि पछाडि त गर्नै सक्दैन नरिसाएको भए। त्यस्तै मान्छे घर छोडेर फनक्क फर्केर चाहिँदैन मलाई तेरो घर भनेर निस्कनै सक्दैन, जिन्दगी लगाएर कमाएको पैसाले घर बनाउँछ, तर रिस उठ्यो भने जलाइदिन्छ घर, आफ्नै हातले जलाएको पनि छैन, आफ्नै घर बमले उडाएको हुन्छ कतै रिस उठ्यो भने। त्यसकारण रिसको मतलब के हो त भन्नाले तपाईँले आजसम्म बाँचेको जिन्दगीमा दुःख छ, पीडा छ, दर्द छ, कमजोरी छ, सबै छ, त्यो त थाहा छ नि तपाईँलाई। अनि ध्यान, ज्ञान, मुक्ति, आनन्द यही बाटो, यो पनि थाहा छ नि तपाईँलाई। तर तपाईँले त्यो पुरानो जिन्दगीलाई तोड्न फोड्न सक्नुहुन्न टेलिभिजन जस्तै। किन भन्दा तपाईँको रिसै पुग्यो। जुन चिजले मलाई ठाउँमा पुर्याउँदैन भन्ने थाहा छ नि, यो घर सम्हालेर म त मुक्त हुन्न भन्ने त थाहा छ, यो जागिर सम्हालेर, यही शिक्षा सम्हालेर, यही अवस्थामा बाँचेर, यही छोरा यही छोरी यही मान्छेसँग टाँसिएर म मुक्त हुँदैन। मुक्त भनेको दुःखबाटै मुक्त हुँदैन। इन्लाइटनमेन्ट त मलाई थाहा नै छैन, दुःख मुक्ति त थाहा छैन मलाई, यो पनि थाहा छ, थाहा छैन? थाहा छ, शब्दमा कति सुनेको हुन्छ, कहिलेकाहीँ अनुभव पनि भएको, केही चाहिँदैन मलाई ध्यान, आहा केही चाहिँदैन, आखिर आफैभित्र रहेछ भन्छ। आँखा खुलेपछि फेरि सबै बाहिर देख्छ। अब फोड्नु तोड्न त उसले सक्दै सक्दैन, कहिले सकिन्छ त मलाई? त्यसरी त्यो कङ्फु कराटेमा पोज हुन्छ नि, गर्छ नि, त्यो रिस उठाएको कि त्यो रिस जेनेरेट भएन भने पावर जेनेरेटै हुँदैन। पावर जेनेरेट भएन भने थाहा पाउँदा पाउँदै पनि नचाहिने कुरा छोड्नै सक्दैन, तोड्नै सक्दैन, फोड्नै सक्दैन। उसैले तपाईँलाई एट्याक गरिरहेको हुन्छ। जो चिज पाएर म बर्बाद हुन्छु त्यही चिज खोजिरहेको हुन्छ मनले, किनकि मसँग पावरै छैन, सक्दैन। त्यसकारण त्यहाँ रिसको जुन सिम्बल हो, now I have power, सबै चाहिँ नचाहिने कुरा इग्नोर गर्न सक्छु, पत्तापुङ्ग गर्न सक्छु, होइन? योगीहरूले, ध्यानीहरूले, ज्ञानीहरूले तोडफोडको भाषामा त बोल्दैन, उपेक्षाको भाषा बोल्छ। त बुद्धिज्मको र योगको दुवैको भाषा के त? उपेक्षा। के रे? त्यो भनेको इग्नोर। त्यो इग्नोर, जुन जुन चिज मेरो जीवनलाई कल्याण गर्दैन त्यो चिजलाई मैले वास्तै गर्दैन, इग्नोर। सिधै आएर तोडफोड त गर्नु पर्दैन, जलाउनु पर्दैन, भड्काउनु त पर्दैन, तर मनमा आगो सल्कियो भने त्यो चिजबाट बाहिर आइन्छ। अब यहाँनिर हेर्कु नै चक्रसम्बर नै किन, चक्रसम्बर दीक्षा नै किन दिइयो त अनङ्गपालाई भने, अनङ्गपा त बहुत सुन्दर, उनको त बहुत मोह छ शरीरप्रति, फेरि धनी परिवारमा जन्मेको, त परिवारको पनि गजबको मोह छ, बसी बसी सुती सुती खान पाउँछ उसले, बाबुआमाले कमाएको सम्पत्ति, पुर्ख्यौली सम्पत्तिको कारणले गर्दा। त्यसकारण चक्रसम्बरले के गराइदिन्छ, के पावर दिन्छ भन्नाले रिसको पावर, इग्नोर गर्ने क्षमता। नत्र भने एट्याचमेन्ट त छ नि उसको शरीरसँग, भयङ्कर एट्याचमेन्ट छ, त्यो त तोड्नु पर्यो, त्यो त फोड्नु पर्यो। त्यसकारण चक्रसम्बर। अनि चक्र भनेको समय चक्र, इन्लाइटनमेन्टको चक्र, साधनाको चक्र। सम्बर भनेको आनन्द, परमानन्द। कुन आनन्द रे? परमानन्द। त्यही परमानन्द, त्यही आनन्द कोही सिम्बल स्वरूप त्यहाँ सहवासको चित्र राखेको छ। किनकि त्यो आनन्दलाई बुझाउनुलाई त्यहाँ सहवास देखाउनु खोजेको होइन, यो पोर्नोग्राफी होइन, किनकि पोर्नोग्राफीमा त सहवासै देखाउनु खोज्ने हुन्छ, तर यो पोर्नोग्राफी होइन, यसलाई बुझ्नुहोस्। अतः यहाँ त्यो सहवासको सिम्बल किन भन्नाले एकातिर रिसको सिम्बल छ, अर्को सहवासको उल्टो सिम्बल। एउटाले पावर जेनेरेट गर, इग्नोर गर नचाहिने कुरा, नत्र सक्दैनौ तिमी। यो फिचरमा हेर्नुहोस्, यहाँ निलो कलरमा हेरुक चक्रसम्बरको पिक्चर छ र यो चक्रसम्बर हेरुक चक्रसम्बर निलो कलरमा पनि दिएको छ। निलो कलर भनेको के को सिम्बल त भन्नाले निलो त आकाश हुन्छ, आकाश भनेको शून्य हुन्छ, शून्य भनेको ज्ञान हो, मुक्ति हो। त्यसकारण यो इन्लाइटनमेन्टको सिम्बल हो, मुक्तिको सिम्बल निलो कलरमा छ अनि भयङ्कर रूपमा प्रस्तुत गरिएको छ। किन? इग्नोरको लागि। अनङ्गपाले आफ्नो रूप र धनलाई इग्नोर गर्न सकेन भने ऊ साधक बन्दैन, साधनाबाट फेरि फेरि ऊ बाहिर आउँछ। उनले दुई चिजलाई इग्नोर गर्नुपर्छ, एउटा धन, किनकि धनी परिवारमा जन्मेको, अर्को फेरि रूप। त्यो दुवैलाई इग्नोर गर्नको लागि पावर चाहियो। त्यो पावर त्यो अनुहारमा देखाइयो, भयङ्कर अनुहारमा आँखा यस्तो गरेको छ, कतै मुख यत्रो गरेको हुन्छ, कतै आँखा गरेको हुन्छ, तर सिम्बल के त? रिसको सिम्बल। अनि त्यसमा वज्रयोगिनीसँग अँगालो हालेको छ, नग्नै रूपमा छ, बाघको छाला त बेरिएको छ तर लगभग नग्न रूपमा छ, किनकि त्यो सहवासको मुद्रा। किनकि त्यहाँ सम्बर भनेको अब धनबाट या चाहिँ रूपबाट अनङ्गपाको हकमा खोज्ने त गर्व गरेर उसले त खुसी नै खोज्ने हो, आनन्दै खोज्ने हो। त्यो आनन्द तिमीभित्रै छ, न धनबाट खोज्नुपर्छ न रूपबाट खोज्नुपर्छ, पर्दैन, तिमीभित्र नै छ। त्यही कुरा बुझाउनुको लागि त्यहाँ सहवासको चित्र छ। अनि रातो रूपमा वज्रयोगिनीलाई चित्रित गरिएको छ। वज्रयोगिनीको यहाँ तात्पर्य के हो त भने रातो कलर भनेको करुणाको, कम्प्यासन, किनकि रातो भनेको इमोसन। क्रान्तिकारीहरूले पनि रातो कलर युज गर्छन् र हिन्दू धर्ममा त बिहेमै रातो कलर युज हुन्छ नि, त्यो इमोसनको कलर। अनि करुणा भनेको भाव हो, इमोसन हो एक प्रकार। करुणा भनेको बुद्धि होइन, बुद्धिले त करुणा गर्नै सक्दैन, बुद्धि त स्वार्थी हुन्छ, मलाई के फाइदा भनेर बुद्धिले सोध्छ, तर करुणा त्यस्तो होइन। अतः त्यो करुणालाई बुझाउनको लागि त्यहाँ वज्र योगिनीलाई जोडियो, सहवासको मुद्रामा छ। अनि चारैतिर आगो सल्किएको छ, फेरि तल पद्म छ। यो सबै पद्म भनेको पनि फेरि पवित्रताको चिन्ह हो। पवित्रता भनेको ज्ञान हो, आगो भनेको इमोसन हो, उल्टो हो, आगो इमोसन, पद्म इमोसन होइन, पद्म भनेको ज्ञान अनि आगो भनेको इमोसन। यो कुरा दर्शाउनको लागि त्यहाँ आगो पनि छ र उनले टेकेको पद्म छ, अर्थात् कमल छ, विशेष प्रकारको कमल। यसले के बताउँछ भने ज्ञान यानि शून्यता र करुणा, यो दुवै एक साथ गएन भने साधक सिद्ध हुँदैन। फेरि पनि साधक दुवै एकसाथ जानुपर्छ, करुणा। अनि करुणा भनेको आफ्नो लागि होइन, फेरि आफ्नो लागि त साधना हो। करुणा भनेको अरूमाथिको करुणा, अरूमाथिको करुणा। जसले मलाई राम्रो गर्छ त्यसमाथि करुणा त हामीले त्यतिकै पनि गरिरहेका हुन्छौँ, कृपा त्यतिकै पनि गरिरहेका हुन्छौँ। अब यहाँ करुणा भनेको प्रेम होइन कि, प्रेम त हामी गरिरहेका हुन्छौँ नि, त्यसलाई जसले मलाई राम्रो गर्छ उसलाई प्रेम गर्छौँ, जसले मलाई घृणा गर्छ उससँग मेरो प्रेम हुँदैन। छोराछोरीलाई पनि आमाबाउसँग झगडा गरिरहने छोराछोरीलाई मायै गर्न सक्दैन आमाबाबुले, छे हेर्नै मन लाग्दैन त्यो भन्ने हुन्छ। त्यसकारण प्रेम भनेको यो शब्दले त स्वार्थै बताउँछ। मलाई माया गर्नलाई म माया गर्छु, मलाई घृणा गर्नलाई म घृणा गर्छु। तर करुणा त्यस्तो होइन। करुणा भनेको मलाई घृणा गर्ने, पीडा दिने, दर्द दिने, हो तिनीहरूलाई नै माया गर्नु, त्यो करुणा हो क्या। साधनाको ढ्वाङ, साधनाको यो नाटक आजै बन्द गरे हुन्छ। यदि हामीले शत्रु र मलाई पीडा दिने, दर्द दिने, दुःख दिने मान्छेलाई करुणा देखाउन सकेन भने मेरो साधनाले मलाई पार लाग्दैन, मेरो साधनाले मलाई अहङ्कार मात्रै बढाउँछ। जसलाई घृणा गर्छु त्यसलाई हेर्नै मन लाग्दैन। त्यसकारण यहाँ हेरु चक्र सम्बरमा उनलाई दीक्षित गराइदिँदा अब उनले यानि अनङ्गपाले गर्ने के त साधना हो। त्यो साधनामा डुब्दै जाँदा यो दीक्षामा सुरुमा त यो भगवानलाई, यो देवतालाई, यो सिम्बललाई कल्पना गर्ने हो, यो सिम्बलको अर्थ बुझ्ने हो। त्यहाँ विभिन्न किसिमका सिम्बल छन्, सबै कुरा भन्न अहिले नै भ्याइँदैन। त्यो सिम्बललाई कल्पना गर्दै त्यसको अर्थ बुझ्दै साधना गर्दै जाने हो। अनि त्यहाँ मन्त्र छ, फेरि यसको विशेषै शक्ति जगाउने मन्त्र हुन्छ। त्यो सबै जोडेर साधना गर्दा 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 साधक बिस्तार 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 हेरकु वज्रयोगिनी साधना गर्दा गर्दा आफै हेरकु बनिन्छ, आफै वज्रयोगिनी। अनि त्यहाँ अब देवता छैन, अब त्यहाँ केवल म छु, केवल म छु हेरकुको रूपमा अन्तमा। अनि त्यसको पनि समापनमा जाँदा त्यो हेरको पनि छैन। यो वज्रयानको विशेषता नै यही हो, उपेक्षा। त्यहाँनिर पनि रिसको सिम्बल आवश्यकता पर्छ, किनभने रिस आएपछि मात्रै मैले सबै कुरालाई उपेक्षा गर्न सक्छु, रिस उठेन भने गर्न सक्दैन। उदाहरणको लागि मैले साधना गर्दै जाँदा आनन्द आउँदै गयो, शान्ति आउँदै, अनि मेरो मन त यति लोभी हुन्छ, भोलि पनि ध्यान गर्दा मैले त्यही खोज्छु नि, हिजो भए जस्तो अझ हिजोभन्दा डुब्न पाऊँ, मरि नै आउँदैन। किनकि अहिले त मैले खोजेँ नि, हिजो त खोजेको थिएन र त त्यो आनन्द बर्स्यो, आज त मैले पर्खेर बस्छु नि उसलाई। त्यो कसले खोजेको, त्यो पनि अहङ्कार हो, सूक्ष्म अहङ्कार। त्यसकारण साधक चाहिँ साधना गर्दै जाँदा ज्ञानी बन्दैन, अहङ्कारी बन्दै जान्छ। किन भन्दा उसले अनुभव बटुल्दैछ कि त्यो अनुभव भनेको काम लाग्दैन। Point to be noted. किन काम लाग्दैन अनुभव, म बुझाउँछु तपाईँहरूलाई। जस्तै तपाईँ हामी सबैको जीवनमा कसै न कसैलाई महान प्यार गरेको अनुभव त छ नि। छोरालाई हुनसक्छ, बाउलाई, आमालाई, खास गरी चाहिँ केटालाई, केटाले केटीलाई अनकन्डिसनल लभ जस्तो लाग्ने गरी बहुत प्यार गरेको अनुभव हामी सबैसँग छ। कहिले गरेको प्यार? 10 वर्ष अगाडि या 20 वर्ष अगाडि या 5 वर्ष अगाडि या 1 वर्ष अगाडि। 1 वर्ष जानु पर्दैन, एक दिनै अगाडि त्यो अनुभव छ। तर त्यो अनुभव अहिले यो बेला म रिस उठिरहेको बेला, डर लागिरहेको बेला त्यो अनुभव मैले वर्तमानमा ल्याउनै सक्छु। सकिन्छ? प्रिय तिमीलाई त मैले 10 वर्ष अगाडि त गजब प्यार गर्थेँ नि भन्ने शब्दले मैले अहिले प्यार गर्ने ताकत ल्याउन सक्थेँ। गरेको त हो नि, अनुभव त हो नि। छोरालाई कस्तो माया गरेको अनुभव थियो या कसैलाई कस्तो माया गरेको अनुभव थियो, त्यो मायालाई अहिले तपाईँले ल्याउन सक्नुहुन्न यहाँ, किनकि त्यो अनुभव त्यो बेला गजब लाग्यो, अहिले चाहिँ तातो नि भूत। किन भएको त्यस्तो? लोग्नेलाई माया गरेको होइन, कुनै बेला सस्नेलाई गरेको होइन, छोराछोरीलाई गरेको होइन, त्यो माया अहिले गर्नै सक्नुहुन्न। अनुभव त हो नि, तर now you cannot do, you cannot repeat. त्यस कारण अनुभवलाई वर्तमानमा ल्याउन सकिँदैन, वस्तुलाई ल्याउन सकिन्छ। 10 वर्ष अगाडि घर किनेको भए त्यो घर अहिले पनि काम लाग्छ, तर 10 वर्ष अगाडि गरेको माया अहिले केही पनि काम लाग्दैन, या सक्यो त्यसले झन् दुःख दिन्छ। त्यसकारण अनुभव भनेको बाधा हुन्छ अध्यात्ममा। अनुभवले दुःख ल्याइदिन्छ। हिजो तैँले यस्तो माया गरेको, अहिले हेर ताल भन्छ, हिजो त तिमी यस्तो थिएनौ, अहिले के ताल यो? हिजोको अनुभव मैले अहिले ल्याउनै सक्दिनँ, I cannot bring into present. त्यस्तै साधना पनि त्यही हो क्या, साधना पनि त अनुभव हो नि। आ ध्यान गजब लाग्यो, भयङ्कर ध्यान लाग्यो, म मुक्तै भएँ कि क्या हो भन्ने भ्रम पनि भयो होला कतिलाई। त्यस्तो त बार बार अनुभव भएको हो, तर अहिले चाहिँ लाग्दैन ध्यान, अहिले त्यो भाव छैन। तपाईँले त्यो अनुभवलाई वर्तमानमा ल्याउन सकिन्छ? त्यो ल्याउनु खोज्यो भने झन् गाह्रो हुन्छ तपाईँलाई। मायाकै कुरा गरौँ, तपाईँले त मलाई पहिला गजब माया गरेर हुन्थ्यो भनेपछि झन् रिस, ए हो र त्यो माया ला भनेर दिनु मिल्दैन। पैसा भए मिल्छ फेरि, किनकि पैसा भौतिक कुरा, घर भए मिल्छ, सम्पत्ति मिल्छ, तर प्रेम त्यसरी मिल्दैन, किनकि प्रेम भन्नु एकचोटि गऱ्यो सक्यो सक्यो, त्यो जाने कहाँ गए हो दिन सिद्धि। सो यही कुरालाई मध्यनजर राखेर वज्रयानमा महान परम्परा के छ त भने त्यो रिस चाहिँ उपेक्षा। मलाई महान आनन्द आयो, मलाई महान शान्तिको फिलिङ भयो, त्यसलाई उपेक्षामा ट्रान्सलेट गरिदिने। जसलाई माया गरेको त्यो पनि छैन, माया गर्ने मायालाई नै विलय गरिदिउँ, र माया गर्ने मान्छे म अहङ्कार, त्यसलाई पनि विलय गरिदिउँ। त्यो हो क्या रिसको सिम्बल, पावर। अब म पनि छैन, त पनि छैन, केही पनि छैन भनेपछि त्यो अहङ्कार बनेन। अहङ्कार पनि बनेन, इच्छा पनि बनेन, किनकि इच्छा गर्ने मलाई पनि विलयमा पठाइदिन्छ। यो च्याप्टर नबुझेसम्म साधकहरू साधना गरुन्जेल मात्रै खुसी हो, नभए अघि पछि दुखी नै दुखी। न उसले लोग्नेलाई न्याय गर्न सक्छ, न छोराछोरीलाई, न कसैलाई, न आफूलाई न्याय गर्न सक्छ। त्यसकारण तपाईँलाई मुक्ति दिने अन्तिम भाव भनेको उपेक्षा भाव। भयङ्कर अनुभवमा गइन्छ साधक, तर त्यसपछि उपेक्षा। यही साधना अनङ्गपाले ग्रहण गरे गुरुबाट। 6 महिना गुफा बसेर गर्थे साधना, किनकि उनी बाहिर ननिस्कने मान्छे, कम निस्कने मान्छे। 6 महिना गुफा बसेर गर्थे। गुफा बसेर भनेको घरैमा आफ्नै कोठामा चाहिने बेला मात्रै बाहिर निस्कने, नभए ननिस्कने, चाहिने बेला त्यस्तै आपत्ति परे मात्रै, नत्र ननिस्कने। 6 महिनामा मुक्त भयो। त्यसपछि त्यो अल्छी केटो, त्यो घमण्डी केटो, त्यो डरछेरुवा केटो सारा संसारको गुरु बनिदिए। अनङ्गपा 84 सिद्ध मण्डल। Thank you.